आदरणीय मित्रहरू नमस्कार, म गोकर्ण दुवाडी। आज म यहाँहरूको माझमा अर्को प्रेरणादायी भिडियो लिएर उपस्थित भएको छु। आशा छ यो भिडियोले यहाँको जीवनमा सकारात्मक ऊर्जा भर्न महत्त्वपूर्ण सहयोग गर्नेछ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै जीवन जिउने कला र प्रेरणादायी भिडियो हेर्नको लागि यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आजको भिडियोको विषयवस्तु छ कसरी धनी बन्ने। मित्रहरू आउनुहोस् विषयवस्तुतिर लागौँ। यस संसारमा धनी बन्ने अथवा धेरै पैसा कमाउने चाहना सबैमा हुन्छ। धनी बन्नको लागि हामी जीवनमा यति धेरै दौडधुप गर्छौँ कि के बिहान के दिउँसो के बेलुका हरेक दिन व्यस्त हुन्छौँ हामी। हाम्रो वृद्ध बुवा आमा हामीलाई भेट्न घरमा कुरिरहेको हुनुहुन्छ, तर हामी भेट्न जान भ्याउँदैनौँ। हामीलाई कुरेर हाम्रा छोराछोरीहरू बेलुका अबेरसम्म बस्छन्, तर हामी घर पुग्दा उनीहरू निदाइसकेका हुन्छन्। हामी नेपालमा अवसर छैन भन्दै परिवार, साथीभाइ, इष्टमित्र सबै छोडेर धन कमाउनकै लागि परदेशतिर जान्छौँ। तर पनि मित्रहरू जीवनमा सोचे जति धन कमाउन सकिरहेका हुँदैनौँ र आर्थिक उन्नति गर्न नसकेकोमा दुखी हुन्छौँ। मित्रहरू हामी मनमा नै सोच्छौँ यसरी भएन, अब त केही कमाई हुने काम गर्नै पर्छ। तर के गर्ने, काम गर्न त ठुलो लगानी गर्नुपर्छ। सामान्य मानिससँग लगानी गर्ने पैसा पनि त हुनु पर्यो नि। हो, यस्तै सोच्दा सोच्दै हाम्रो जिन्दगी बितिरहेको छ। मित्रहरू एकपटक हामी हाम्रो भित्री मनदेखि सोचौँ त, के यस दुनियाँमा हामीले धनी देखेका सबै मानिसहरू पहिल्यै धनी थिए त? पक्कै थिएनन्। आफूसँग लगानी गर्ने पुँजी होइन, बिहान बेलुका हातमुख जोड्न धौ धौ पर्ने स्टिभ जब्स जस्ता धेरै मानिसहरू आज अर्बपति भएका छन्। हामीले विश्वका अर्बपतिहरूलाई मात्र होइन, आफ्नै गाउँ घर टोल छर छिमेकमा हेरौँ न। विगतमा गरिबीका कारण दुई छाक भात खान नपाउनेहरू आज करोडपति भएका छन्, अरबपति भएका छन्। मित्रहरू त्यसो भए धनी कसरी बन्ने त? आउनुहोस् म यस भिडियोमा आफू सामान्य परिवारमा जन्मिएर पनि धनी बन्न सफल व्यक्तिहरू जीवनमा कुन मन्त्र प्रयोग गरेर धनी बन्दा रहेछन् त भन्ने महत्त्वपूर्ण टिप्सहरू प्रस्तुत गर्दैछु। जीवनमा धनी हुनको लागि पहिलो र महत्त्वपूर्ण टिप्स हो ठुलो सपना देख्नु। मानिस जीवनमा सफल बन्नको लागि सानो सपना देखेर हुँदैन। सानो सोचले त मानिसहरूलाई सानै बनाउने रहेछ। त्यसैले धनी बन्न ठुलो सपना देख्नुपर्छ। धनी बनेको सपना देख्ने मानिसहरूलाई भगवानले साथ दिनुहुनेछ। साँच्चै हामीले सुनेका छौँ नि, भगवानले हामीलाई तँ आँट गर म पुर्याउँछु भन्नुहुन्छ रे। हो, वास्तविक जीवनमा पनि हामीले हाम्रो दिमागलाई जे आदेश दिन्छौँ दिमागले सोही काम गर्दछ। जसले भित्री मनदेखि ठुलो सपना देख्छ र आर्थिक समृद्धिको लागि दृढ सङ्कल्प गर्छ सोही व्यक्ति सम्पन्न बन्दछ। हुन त तपाईँले यसो भनिरहँदा तपाईँका साथीभाइ र समुदायले हावामा महल बनाउँछ भनेर खिल्ली गर्न सक्छन्, तर मित्रहरू हामीले बुझ्नु पर्दछ कि महल बनाउने त हावामै हो नि, घरको जग पो जमिनमा हुनुपर्दछ त, होइन र? धनी बन्ने दोस्रो महत्त्वपूर्ण टिप्स हो आम्दानीको कम्तीमा 10% हिस्सा बचत गर्नु। आफूसँग भएको सबै रकम खर्च गर्ने बानी छ भने बुझ्नुहोस् तपाईँ कहिल्यै धनी बन्नुहुन्न। धनी बन्नको लागि आम्दानीको कम्तीमा 10% रकम बचत गर्नुपर्दछ। अर्थात् तपाईँले धनी बन्न कुल आम्दानीको 10 भागको 1 भाग बचत गर्नै पर्दछ। हामी नेपालीहरू प्राय सबैजना न्यून आय भएका मानिसहरू हौँ। हामी महिनाभरि काम गर्छौँ, तर काम गरेको पैसा हाम्रो हातमा पर्नासाथ त्यसले नुन, तेल, चामल, दाल, कपडा, मासु, तरकारी, मोबाइल आदि आदि किनिहाल्छौँ। महिनाभरि काम गर्यो, पैसा अरूलाई बुझाउँदैमा सकिन्छ। अन्तिममा हाम्रो हात त रित्तो हुन्छ। सोच्नुहोस् त मित्रहरू, हामीले महिना दिनसम्म दुःख गरेर काम गरेको त किराना पसलेको लागि रहेछ, कपडा पसलेको लागि रहेछ, मोबाइल पसलेको लागि रहेछ। के हामीले आफ्नो लागि चाहिँ सोच्नु पर्दैन? त्यसैले जब तपाईँले हातमा पैसा आउँछ त्यसको कम्तीमा 10% आफ्नो लागि बचत गर्नुहोस्। बचतले तपाईँलाई शक्ति दिन्छ। बचतलाई लगानी गर्नुहोस्, त्यसले आम्दानी दिन थाल्छ, जसले तपाईँलाई समृद्धिको बाटोमा अगाडि बढाउँछ। धनी हुने तेस्रो टिप्स हो आत्मविश्वासी बन्नु। मित्रहरू, आत्मविश्वास यस्तो क्षमता हो जसले मानिसलाई अगाडि बढ्न र नयाँ नयाँ काम गर्नको लागि प्रेरणा प्रदान गर्दछ। संसारमा जति पनि धनी मानिसहरू छन् उनीहरूको सफलतामा आत्मविश्वासको ठुलो भूमिका छ। आत्मविश्वास भएको मानिसले जीवनमा जोखिम मोल्न चाहन्छ। मित्रहरू, यहाँहरूलाई थाहै छ, अङ्ग्रेजीमा भन्ने गरिन्छ मोर रिस्क मोर प्रोफिट, अर्थात् जसले जोखिम वहन गर्छ उसैले कमाउने हो। आफूले आफैलाई पूर्ण विश्वास गर्ने आत्मविश्वासी व्यक्तिले जोखिम उठाउँछ र उही व्यक्ति धनी बन्दछ।
त्यसैगरी धनी हुने चौथो टिप्स हो आफूले सुरु गरेको काममा निरन्तरता दिनु। मित्रहरू, आज विश्वव्यापीकरणका कारण विश्व बजार निकै साँगुरिएको छ। जीवन सफल बनाउनको लागि विश्वभरका मानिसहरूको बीचमा दौड प्रतियोगिता आयोजना गरिएको जस्तै छ। दौड प्रतियोगितामा भाग लिने मानिस बीच बाटोमा आराम गर्यो अर्थात् दौडबाट भाग्यो भने उसले कहिल्यै सफलता प्राप्त गर्न सक्दैन। त्यसैले मित्रहरू, धनी व्यक्तिहरू स्वयं भन्ने गर्दछन् कि धनी बन्न सजिलो छैन, तर लक्ष्यसहितको निरन्तर प्रयासले धनी बन्न सकिन्छ। जीवनमा असफलताहरू आइपर्दछन्। हामीलाई असफलताले नै सफलताले भन्दा बढी कुरा सिकाउँदछ भन्ने थाहा हुनुपर्दछ। हामीले असफलताहरूलाई नै सफलताको सूचक देखेर निरन्तर लागिरह्यौँ भने सफलता हामीबाट टाढा हुने छैन। त्यसैगरी मित्रहरू, धनी बन्ने पाँचौँ अर्को टिप्स हो बजारको माग अनुसारको काम गर्नु। मित्रहरू, हामीले जति धेरै वस्तु बिक्री गर्न सक्छौँ त्यति धेरै कमाउने हो। आफूसँग प्रशस्त छ तर बिक्री गर्न सकिएन भने त्यसबाट कमाइ हुँदैन, चाहे त्यो ज्ञान, सिप, क्षमता अथवा कुनै भौतिक वस्तु नै किन नहोस्। त्यसैले कुनै पनि कुरा बिक्री गर्नको लागि बजारमा त्यसको माग कति छ भनेर थाहा पाउनु पर्दछ। बजारको माग विश्लेषण गरेर सोही अनुसारको वस्तु बिक्री गर्न सके मात्र हामीले छोटो अवधिमा नै धनी बन्न सक्दछौँ। धनी बन्ने छैटौँ तथा अन्तिम टिप्स हो पैसाको पछि नदौडनु। मित्रहरू, हामीलाई जतिखेर पनि पैसाको पछि पछि दौडन मन लाग्छ। हामीले भन्दै र सुन्दै गरेका पनि छौँ, पैसा भनेपछि महादेवको पनि तीन नेत्र हुन्छ भनेर। तर धनी व्यक्तिहरूको भनाइ त्यसको ठिक विपरीत छ। उनीहरूको भनाइ अनुसार पैसाको पछि पछि दौडिएर धनी बन्न सकिँदैन। धनी बन्न त पैसालाई चाहिँ आफ्नो पछि पछि दौडाउने कला जान्नु पर्दछ। अर्थात् हामीले गरेको कर्म यस्तो होस् जुन कर्मलाई पैसाले निरन्तर पछ्याइरहोस्। त्यसैले मित्रहरू, हामी भन्न सक्छौँ जीवनमा सफल भएका व्यक्तिहरू फरक काम गरेर सफल भएका होइनन्, उनीहरूको सोचाइ र काम गर्ने तरिका मात्रै फरक हो। त्यसैले मित्रहरू, हामी सफल बन्न हाम्रो सोचाइ र काम गराइलाई थोरै परिवर्तन गर्न सक्यौँ भने पनि हामी सफल व्यक्ति हुन सक्छौँ। मित्रहरू, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लागेमा साथीहरूलाई सेयर गर्न र आगामी दिनमा यस्तै प्रेरणादायी भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।